यहोशू ११ अध्याय। याबीन र अरू राजाहरूको हार। यो सुनेर हासोरका राजा याबीनले मादोनका राजा योबाब, सिम्रोनका राजा, अक्षाफको राजा, उत्तरतिर पहाडी देशका राजाहरूलाई र किन्नरेतका दक्षिणतिरको अराबाका र तराईका पश्चिमतिर डोरको लेकका राजाहरूलाई, पूर्व र पश्चिम दुवैतिर बस्ने कनानी, पहाडी देशका एमोरी, हित्ती, परिज्जीहरू, यबूसीहरू र मिस्पा देशको हेर्मोन पहाडमुनि बस्ने हिब्बीहरूलाई बोलाइपठाए। उनीहरू र उनीहरूका सारा सेनासमेत समुद्रका किनारका बालुवा जत्तिकै प्रशस्त घोडाहरू र रथका साथमा खचाखच भएर निस्केर आए। यी सब राजाहरू जम्मा भए र उनीहरूले आएर इस्राएलीहरूसँग लडाइँ गर्न मेरोम नाउँका तालको नजिक सँगै छाउनी लगाए। परमप्रभुले यहोशूलाई भन्नुभयो, उनीहरूसँग नडरा, किनकि भोलि यसै बेला उनीहरू सबैलाई मारेर म इस्राएलीहरूका हातमा सुम्पिदिनेछु। तैँले उनीहरूका घोडाहरूका ढोड नसा काटिदिनु र उनीहरूका रथहरू आगोले जलाइदिनु। तब यहोशू सबै योद्धाका साथमा मेरोम नाउँको तालमा अचानक आएर उनीहरूमाथि जाइलागे। अनि परमप्रभुले उनीहरूलाई इस्राएलीहरूका हातमा सुम्पिदिनुभयो र तिनीहरूले उनीहरूलाई पराजय गरे र उनीहरूले ठूलो सीदोनसम्म र मिस्रपोत मैमसम्मै र पूर्वतिर मिस्पाको मैदानसम्म खेदे र एउटा पनि जीवित नराखी तिनीहरूले उनीहरूलाई मारे। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम यहोशूले उनीहरूलाई गरे। तिनले उनीहरूका घोडाहरूका ढोड नसा काटे र उनीहरूका रथहरू आगोमा जलाइदिए। त्यसबेला यहोशूले फर्केर हासोर कब्जा गरे र त्यहाँका राजालाई तरवारले काटे, किनकि अघि हासोर ती सबै राज्यमा नायके थियो। अनि त्यहाँ भएका सबैलाई तरवारले मारे। तिनीहरूले त्यहाँका सास फेर्ने जति एउटैलाई नछोडी पूर्ण रूपले नाश गरे अनि तिनले हासोरमा आगो लगाइदिए। ती राजकीय सहरहरू र तिनका सबै राजाहरूलाई समेत यहोशूले लिए र परमप्रभुका दास मोशाले आज्ञा गरे बमोजिम सबैलाई तरवारले काटेर नाश पारे। तर यहोशूले जलाएको हासोर बाहेक डाँडाहरूमा भएका अरू कुनै सहरलाई पनि इस्राएलीहरूले जलाएनन्। यी सहरहरूका सबै पशुहरू र धनमाल जति इस्राएलीहरूले नै आफ्नो निम्ति लिए, तर मानिसहरू जति सबैलाई तिनीहरूले तरवारले काटेर नाश पारे। सास फेर्ने कुनै प्राणी बाँकी राखेनन्। जसरी परमप्रभुले आफ्ना दास मोशालाई आज्ञा गर्नुभएको थियो, त्यसरी मोशाले यहोशूलाई अह्राएका थिए र यहोशूले सबै पालन गरे। परमप्रभुले मोशालाई दिनुभएका सबै आज्ञाहरूमा कुनै पनि आज्ञा यहोशूले अपुरो राखेनन्। यसरी यहोशूले ती सारा भूमि अर्थात् पहाडी क्षेत्र, सारा नेगेब भनिने दक्षिण देश र गोशेनको जम्मै देश, तराई अराबा, इस्राएलको पहाडी मुलुक र त्यसैको तराई सेईरको उकालोमा भएको हालाक नाउँको डाँडादेखि लिएर हेर्मोन डाँडामुनिको लेबनान बेसीमा बाल गादसम्म जितेर लिए र त्यहाँका सबै राजाहरूलाई पक्रेर मारे। ती सबै राजाहरूसँग यहोशूले धेरै दिनसम्म लडाइँ गरे। इस्राएलीहरूसँग मेल गर्ने गिबोन निवासी हिब्बीहरू बाहेक अरू कुनै पनि सहरले तिनीहरूसँग सम्झौता गरेनन्। सबै सहर तिनीहरूले युद्धद्वारा लिए। परमप्रभुको उद्देश्य थियो, उनीहरू सबै इस्राएलको विरुद्धमा लड्न आउन् र सबै दयाबिना नाश भई मरुन्, जस्तो परमप्रभुले मोशालाई आदेश गर्नुभएको थियो। त्यस बखत यहोशूले पहाडी देशमा आएर हेब्रोन, दबीर, अनाब र यहूदा र इस्राएलका सारा पहाडी देशमा रहने अनाकीहरूलाई बिल्कुलै नाश गरिदिए। यहोशूले उनीहरूका सहरहरू समेत उनीहरूलाई पूर्ण रूपले नाश पारिदिए। इस्राएलीहरूको देशमा अनाकीहरूको एकजना पनि बाँकी रहेन, केवल गाजा, गात र अश्दोदमा केही बाँकी रहे। यसरी परमप्रभुले मोशालाई भन्नुभए अनुसार नै यहोशूले सबै देश जितेर लिए र तिनीहरूका कुल अनुसार भाग भाग गरी त्यो देश इस्राएलीहरूलाई अधिकारको निम्ति बाँडेर दिए। अनि देशले लडाइँबाट विश्राम पायो।